नमस्ते सबैलाई, म फेरि पनि उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, आज हामीसँग जोडिनु भएको छ नेपाली कम्युनिस्ट पार्टी प्रतिनिधि सदस्य जाजरकोटबाट उम्मेद्वारमा उठ्नु भएको छ शक्ति बस्नेत। जाजरकोटबाट यदि जाजरकोटबाट फेरि पनि निर्वाचित भएर जानुभयो भने के के विकास गर्नुपर्ने छन्, मैले छुटेका विकासहरू के के छन्, जाजरकोटका जनताहरूमाथि जाजरकोटलाई समृद्ध बनाउनका निम्ति, जाजरकोटलाई विकासको गति अगाडि बढाउनका निम्ति जनताको माझमा के के भिजनहरू बोकेर आउनुभएको छ, के के एजेन्डाहरू बोकेर आउनुभएको छ, ती सबै तपाईँहरूको बिचमा पर्दाफास पार्नेछौँ। आज हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
खासमा तपाईँको उम्मेदवार किन?
अब मैले भन्दै पनि आएको छु, देश विषम परिस्थितिमा छ। राष्ट्रिय राजनीतिले कुन दिशा लैजान्छ भन्ने कुराको निरूपण गर्ने, फैसला गर्ने चुनाव बन्न पुगिराखेको छ यो। यस अर्थमा मुलुककोमा शान्ति कायम गर्ने, स्थिरता, राजनीतिक स्थिरता कायम गर्ने, संविधानलाई समय सापेक्ष बनाउने र लोकतन्त्र र अग्रगमनको सुनिश्चितता गर्ने आज गर्नुपर्ने आजको राष्ट्रिय आवश्यकता छ। त्यो आवश्यकता पूर्तिको निम्ति यो निर्वाचन निकै महत्त्वपूर्ण छ। यो अरू आवधिक निर्वाचन जस्तो मात्र छैन। त्यस अर्थमा राष्ट्रिय राजनीतिका यी अहम कार्यभारहरू छन्। यी कार्यभारहरू पुरा गर्नको लागि मैले आंशिक रूपमा एक प्रतिनिधिको रूपमा मैले केही योगदान गर्न सक्छु भन्ने मलाई लाग्दछ। त्यस कारणले यो राष्ट्रिय आवश्यकता एउटा हो, किनकि यो प्रतिनिधि सभाको चुनाव भएको कारणले यसको राष्ट्रिय महत्त्वसँग पनि जोडिएको हुन्छ, एक कुरा। दोस्रो कुरा, यो निर्वाचन क्षेत्रको चुनाव पनि भएको कारणले राष्ट्रिय मात्र नभएर जिल्ला निर्वाचन क्षेत्रको विषय पनि स्वतः जोडिएर आउँछन्। यो दोस्रो, यो दृष्टिले हेर्दाखेरि जाजरकोटमा हामीले विकासको एउटा चरण पुरा गरेका छौँ। पूर्वाधार निर्माणको एउटा चरण करिब करिब पुरा हुँदैछ, अलिअलि त्यसलाई फिनिसिङ गर्न बाँकी पनि छ केही काम, त्यो अभियान अगाडि बढेको छ, त्यसलाई पूर्णता दिनुपर्नेछ र त्यो उपलब्धिको जगमा विकासको नयाँ एउटा चरण दोस्रो खण्ड हामीले सुरु गर्नुपर्नेछ, गर्नु छ। त्यो आर्थिक विकासको उत्पादन वृद्धि गर्नुपर्नेछ, रोजगारीका अवसर सृजना गर्नुपर्नेछ, शिक्षा स्वास्थ्यमा उसलाई गुणस्तरीय बनाउनु पर्नेछ, सर्वसुलभ बनाउनु पर्नेछ। अबका विकासका यी प्राथमिकतालाई, यी एजेन्डाहरूलाई अगाडि बढाउनु छ। यो गर्नको लागि आर्थिक जिल्लालाई समृद्ध बनाउनको लागि निश्चय नै अब हामीले जलविद्युतको विकासको यो एउटा अभियान अगाडि बढाउनु पर्नेछ। त्यसको पनि हामीले पूर्वाधार निर्माण गरेका छौँ। अब जलविद्युत विकासको एउटा अभियान सुरु हुन्छ। हामीले नलसिमघाट मात्र होइन, नलसिमघाट लगायतका अब भेरीका विभिन्न प्रोजेक्टहरू अब हामी तत्काल अगाडि बढाउने गरी त्यसको आधार निर्माण गरेका छौँ। पर्यटनको विकासका सम्भावनाहरूलाई अब देश विदेशबाट पर्यटकहरू जाजरकोट आसपासमा एउटा आउने परिस्थिति निर्माण गर्नको लागि पर्यटकीय पूर्वाधारका केही कामहरू पनि हामीले पुरा गरेका छौँ। अब पर्यटनको योजनाबद्ध विकासको लागि पर्यटन क्षेत्रको गुरु योजना बनाएर काम गर्नुपर्नेछ। दोस्रो कुरा, अरू उत्पादन वृद्धिको लागि कृषिको आधुनिकीकरण, व्यवसायीकरणका लागि जे अब सुन्तला जोन, माउरी जोन, ओखर जोनका कामहरू प्रारम्भ भएको छ। उद्यम वनजन्य यो एउटा वनजन्य उद्यमहरूको विकास गर्नको लागि पनि हामीले केही आधार निर्माण गरेका छौँ। जस्तो जाजरकोट जिल्लामै जडीबुटी उत्पादन तथा सङ्कलन तथा प्रशोधन केन्द्र खोलेका छौँ। जडीबुटी सङ्कलन तथा प्रशोधन केन्द्र त्यो एउटा यस्तो पूर्वाधार हो जसले जाजरकोट जिल्लाको जडीबुटीहरूको सदुपयोग गर्नको निम्ति त्यसले महत्त्वपूर्ण योगदान गर्नेछ। रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि त्यसले महत्त्वपूर्ण अवसर निर्माण गर्नेछ, सिर्जना गर्नेछ। यस अर्थमा मेरो उम्मेदवारी एउटा राष्ट्रिय राजनीतिक आजका कार्यभार पुरा गर्नको लागि गर्नुपर्ने योगदानको दृष्टिले, आंशिक रूपमा गर्न सकिने मेरो तर्फबाट योगदानको दृष्टिले र जाजरकोट जिल्लाका विकासको जो एउटा अभियान अगाडि बढिरहेको छ पूर्वाधारको क्षेत्रमा, त्यसलाई पूर्णता दिने, आर्थिक विकासका जे जगहरू निर्माण हुन थालिराखेका छन् त्यो जगमा अब जिल्लाको समृद्धि, विकास, रोजगारीका अवसर सृजना गर्ने त्यो दृष्टिले त्यो यसको निम्ति। तेस्रो कुरा सामाजिक क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा हामीले अब कलेजहरू जिल्ला जिल्लामा क्याम्पसहरू हामीले खोल्यौँ। जिल्लामा अस्पताल हामीले एउटा 50 बेडको राम्रो भौतिक पूर्वाधार सहितको बनायौँ। अब दोस्रो चरण भनेको त्यो अस्पतालबाट स्वास्थ्य सेवा कसरी राम्रो गर्ने त्यो बारेमा अब हामीले काम गर्नुपर्नेछ। हामीले क्याम्पसहरू बनायौँ, प्राविधिक शिक्षालयहरू बनायौँ, अब ती राम्रा पूर्वाधारहरू बनेका छन्। अब हामीले यहाँबाट राम्रो दक्ष जनशक्ति कसरी विकास गराउने, शिक्षालाई गुणस्तरीय कसरी बनाउने, अबको हाम्रो एजेन्डा त्यो बनाउनु छौँ, हामी त्यो काम गर्नेछौँ। अब हामीले अघि भन्यौँ पूर्वाधारको निम्ति जलविद्युत क्षेत्रको विकासको लागि हामीले थुप्रै आयोजनाहरूको तयारीका कामहरू पुरा गरेका छौँ। नर्सिङघाट लगायतका सबै कामहरू पुरा गरेका छौँ। अब तिनको उत्पादनको काम सुरु गराउनु पर्नेछ। नलसिंहघाट लगायत भेरीका विभिन्न प्रोजेक्टहरूमा उत्पादनको काम अगाडि बढाउनु पर्नेछ। त्यसै गरी पर्यटनका हामीले चाकुरे, कुसे, मुसेदेखि लिएर विभिन्न पर्यटकीय क्षेत्रहरूमा पदमार्गहरूदेखि लिएर विभिन्न पूर्वाधारहरू निर्माण गरेका छौँ। अब पर्यटनको गुरु योजना बनाएर सबैतिरबाट पर्यटकहरू भित्राउने खालको एउटा विशेष योजना बनाएर कार्यान्वयन गर्नुपर्नेछ। अब यी सबै कामको हामीले जग तयार गरेका छौँ, आधार निर्माण गरेका छौँ र त्यो आधारमा टेकेर यी सबै काम गर्ने र समग्र जिल्लाको समृद्धिको, आर्थिक सामाजिक विकासको, यहाँको हाम्रो जनशक्तिको विकास गर्ने, योग्य बनाउने त्यो ढङ्गका एजेन्डाहरू कार्यान्वयन गर्नको निम्ति मैले आफ्नो उम्मेदवारी चाहिँ फेरि दिएको छु।
पहिला पनि जाजरकोटबाट निर्वाचित हुनुभएको थियो। अब यसपालि चुनावमा निर्वाचित हुनुभयो भने जाजरकोटको लागि पहिलो प्राथमिकता चाहिँ म केमा दिनुहुन्छ?
अब पहिलो कुरा मैले जाजरकोटको बित्तिकै पहिलो पटक यी सडकहरूका जे कामहरू कम्प्लिट हुन बाँकी छन् त्यसलाई त कम्प्लिट हामी अब स्वतः भइहाल्नेछन्, त्यसमा हामीले धेरै इफोर्ट लगाउनु पर्ने छैन। अब सडकको निम्ति त्यो योजनामा आइसकेका छन्। त्यसकारण अब मैले मुख्य रूपमा ध्यान दिने भनेको अब यहाँ तयारीका काम पुरा भएर बसेका हाम्रा जलविद्युत आयोजनाहरू छन्, ती जलविद्युत आयोजनाहरूलाई उत्पादनमा लैजाने, त्यसले हजारौँ जनशक्तिलाई त्यहाँ इन्गेज गर्न सक्छ र रोजगारीका अवसर सिर्जना गर्न सक्छ भन्ने मेरो विश्वास छ। दोस्रो कुरा अस्पतालबाट हामीले यहाँ गुणस्तरीय सेवा अब यहीँबाट दिने गरी डाक्टरहरू उपलब्ध गराउने, स्वास्थ्य सेवा उपलब्ध गराउने लगायतका कामहरू हाम्रो अर्को प्राथमिकता हुनेछ, जसले गर्दाखेरि हाम्रो निम्ति स्वास्थ्य महँगो भइराखेको छ। बाहिर काठमाडौँ गएर अर्को ठाउँ गएर उपचार गर्नुपर्ने, धेरै उपचार जिल्लाभित्रै गर्न सक्ने खानीहरूको उत्खनन र अब प्रशोधनको कुरालाई तत्काल हामी प्राथमिकता दिनेछौँ।
जाजरकोटबाट पहिला तपाईँलाई निर्वाचित गरे, त्यस पछाडि निर्वाचित गरिसकेपछि तपाईँले केही पनि गर्न सक्नु भएन, युवाको मन जित्न सक्नु भएन, जाजरकोटको मन जित्नु भएन। यसपालि फेरि जाजरकोटमा आउनु भएको छ। अहिले जाजरकोटमा कसरी मन जित्नुहुन्छ, जनताको कसरी खुसी बनाउनुहुन्छ?
अब जनता नै यो प्रश्न मलाई 70बाट 74मा आउने बेला पनि केही साथीहरूले यस्तै प्रश्न गर्नुहुन्थ्यो, तपाईँले मन जित्नु भएन भन्नुहुन्थ्यो। 79मा आउने बेलामा पनि केही साथीहरूले यस्तै कुरा भन्नुहुन्थ्यो। अहिले पनि कतिपय साथीहरूले यस्तो भन्नुहुन्छ, तर त्यो होइन। मलाई अहिले पनि जिल्लावासी सबैले अब तपाईँ जसरी पनि चाहिँ चुनाव जित्नुपर्छ, हामी जिताउनको लागि जसरी पनि लागि पर्छौँ। मलाई बहुसङ्ख्यक धेरैभन्दा धेरै साथीहरूले यो पार्टी त्यो पार्टी नभनिकन धेरैले अहिले पनि त्यही कुरा गरिराख्नु भएको छ, त्यही कुरा गरिराख्नु भएको छ, मलाई सद्भाव व्यक्त गरिराख्नु भएको छ, माया दिइराख्नु भएको छ। त्यसकारण अब फेरि कतिपय साथीहरूले म तपाईँले मन जित्नु भएको छैन, केही गर्नु भएन भन्ने कुरा मलाई 70को पछि बराबर भन्ने पनि गर्नुहुन्छ कतिपय साथीहरूले। त्यो कुरा मैले सुनि पनि राखेको छु। त्यो भित्र अब कतिपय कुरा सही होलान्, कतिपय कुरा अरू उद्देश्यका निम्ति गरिएका होलान्, त्यो कुरा आफ्नो ठाउँमा छन्। जे भए पनि सबै कुरा त सबै आवश्यकता पुरा गरिसकियो, अब गर्नुपर्ने केही छैन, म त्यो भन्दैन। हाम्रो जस्तो पिछडिएको क्षेत्रका जिल्लाहरूका मान्छेका आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्ने कुरा नै हामीले अझ चाहिँ मेहनत गर्नुपर्ने छ भने समृद्धिको सपना त पुरा गर्ने कुरा चाहिँ यति छिटै सम्भव पनि थिएन, किनकि केही पनि भएन। मैले भन्ने पनि गरेको छु, हेर्नुहोस् 70 सालमा म पहिलोपटक चुनावमा भाग लिन आउँदाखेरि म त सबै गाउँहरूमा पैदल हिँडेको हो, पैदल हिँडेको हो नि, सबै गाउँमा म पैदल हिँडेर यहीँबाट सदरमुकामबाट पैदल यात्रा सुरु गरेर मैले चाहिँ मेरो चुनावी अभियान सुरु गरेको हुँ, पुरा गरेको हुँ। तर अहिले कम्तीमा पनि सडक पूर्वाधारको दृष्टिले हेर्दाखेरि एउटा नयाँ परिस्थिति छ।
अब
अब हामीले त्यति बेला कहीँबाट पनि कुनै कुनै ठाउँबाट हामीले मोबाइलमा सम्पर्क गर्न पाउँथ्यौँ, मोबाइलमा सम्पर्क गर्न पाउने स्थिति थिएन। मेरो त्यो चुनावी अभियानकै क्रममा हामीले यो बिचमा कम्तीमा त्यो समस्या अहिले त रहेको छैन। तपाईँको कुरा गर्दा मैले अघि पनि भने, चाहे त्यो शिक्षा, प्राविधिक शिक्षालयका कुरा हुन्, चाहे चाहिँ क्याम्पसहरू खोल्ने कुराहरू हुन्, चाहे चाहिँ यहाँ भएका क्याम्पसहरूलाई आङ्गिक बनाउने कुराहरू हुन्, चाहे चाहिँ अस्पतालका भवनहरू अब आधुनिक बनाउने कुराहरू हुन्, यी सबै विषयहरू नयाँ होइनन् भने। अब त्यस कारणले यिनी केही कुरा होइनन्। त जाजरकोट आजभन्दा तपाईँहरू एकछिन तपाईँहरू जतिका साथीहरूले बिना पूर्वाग्रह एउटा कुरा सोचिदिनुहोस्, आजभन्दा 10 वर्ष अगाडि, 12 वर्ष अगाडि जिल्लाको अवस्था के थियो, सदरमुकामको अवस्था के थियो?
तर जाजरकोटमा जनताहरूले सेवा पाएनन् भन्ने छ नि त। अब जहाँ बारेकोट जाने, त्यस पछाडि शिवालय, त्यस पछाडि कुसे गाउँपालिका 6 महिना बाटो अवरुद्ध हुन्छ, 6 महिना खुल्छ।
त एउटा सुन्नुहोस्, कुसेको कुरा मात्र होइन, बारेकोटको कुरा मात्र होइन, यहाँबाट नलगाटसम्म, नलगाटबाट बारेकोटबाट नलगाट आएर नलगाटबाट यहाँ आउनलाई कति घन्टा अरू नयाँ थप हिँड्नु पर्थ्यो।
अनि
यो एकै दिनमा एकै पटक त्यहीँ पुग्ने हो र अब बाटो अगाडि बढिराखेको छ कि छैन भन्ने होइन। जस्तै यहाँबाट नलगाटसम्म तपाईँ 1 घन्टा 45 मानौँ, आधा घन्टा 1 घन्टाभित्रमा तपाईँ यहाँबाट कालीमाटी पुग्नुहुन्छ। तपाईँलाई बारेकोट जाने बेलामा अब त्यो 45 मिनटमा कालीमाटी पुग्न पाएको कुरा तपाईँको सुविधाको विषय होइन, मानौँ बारेकोटको लागि सुविधाको विषय होइन। अब त क्रमशः हामी त बारेकोटै पुर्याउँदैछौँ त फेरि कालोपत्रे नै गरेर, होइन।
हजुर, हो,
त्यस कारणले अब कुसी जानेले अब उहाँ ढिमेसम्म आरामसँग हिँड्न पाइराखेको छ त। अनि त्यो कुराहरू चाहिँ बैङ्कको लागि चाहिँ सुविधा होइन। यहीँबाट पैदल हिँड्नु परेको भएपछि कति लाग्थ्यो? अब यो एकै दिनमा पुरा हुने हो। बाटो खन्न लाग्यो नेपालमा 13 सालदेखि हो, 45 वर्ष त कति, 50 वर्ष हामीले बाटो गाडीको कुरा गर्न पाएनौँ, 50 वर्ष त बाटोको कुरा गर्न पाएनौँ, 55 वर्ष बाटोको कुरा गर्न पाएनौँ। हामी अहिले यो 10 वर्षमा बाटोको कम्तीमा पनि कालोपत्रीको कुरा गरिरहेका छौँ। होला त आवश्यकता पहिला ट्र्याक ओपन हुन्छ, त्यसपछि गएर हामी ट्र्याक ओपन गरेका छौँ, हामी कालोपत्री क्रमशः गर्छौँ। अनि कालोपत्री गरेपछि भोलि फेरि त्यही बाटो अलि साँगुरा पनि होलान्, भोलिका निम्ति फेरि तिनी अझ चौडा बनाउँदै पनि जानु पर्ला। यो आवश्यकता त थपिँदै जान्छ नि, हेर्नुहोस्।
हजुर,
त्यसैले अल वेदर बनाउने कुरा, सबै मौसममा बनाउने कुरा पनि ठिकै छ, त्यो त गर्दै गइराखेको कुरा हो होइन। यहाँबाट चाहिँ माथि तल्लुसम्म मान्छे कालोपत्रीमा हिँड्न पायो। अनि अब मानव चौकासम्म चाहिँ कालोपत्रीमा हिँडेर मैले ध्यारगाउँ कालोपत्रीमा हिँड्न पाइनँ, त्यस कारण मेरो निम्ति केही पनि काम भएको छैन भन्ने भयो भने यो सही हुन्छ त? अनि 1 घन्टा बाँकी रहेको कुरालाई समस्या देख्ने, 12 घन्टा चाहिँ सजिलो भएको कुरालाई चाहिँ समस्या अब समाधान नदेखेपछि यो सही कुरा हुन्छ।
हजुर,
ठिक आजको जाजरकोटको विकासको कुरा यही भएको छ कि होइन त? त्यसैले तैपनि यिनी पूर्वाधारहरू जो निर्माण भएका छन्, यो पूर्वाधारमा टेकेर हामीले अरू काम गर्नु छ। जस्तो हिजो एकजना साथी भन्दै हुनुहुन्थ्यो, अनलाइन सेवा किन सुरु भएन अथवा अनलाइन सेवा कहिलेबाट सेवा सुरु हुन्छ? मैले भने अनलाइन सेवा सुरु गर्नको लागि पहिला त हामीले बिजुली पुर्याउनु पर्थ्यो। अनलाइन सेवा पुर्याउनको लागि गर्नको लागि पहिले हामीले इन्टरनेटको व्यवस्था गर्नु पर्थ्यो।
हो, हो,
हो, यो काम गरेका छौँ बल्ल यो काम। अब पहिल्यैकाले यो काम गरिदिए भए हामी अहिले अनलाइन सेवातिर लाग्थ्यौँ होला। अब हामीले पहिला बिजुली बाल्नुतिर लाग्नुपर्ने भयो, हामी चाहिँ सञ्चार सेवा चाहिँ इन्टरनेट खुलाउनेतिर लाग्नुपर्ने भयो पहिले। एक चरण भने हाम्रो ऊर्जा, हाम्रो चाहिँ समय, हाम्रो मेहनत त त्यहाँ लगाउनु पर्यो नि त। अब जस्तो तपाईँले काठमाडौँको लागि त्यहाँ बिजुली कसरी बाल्ने भनेर त मेहनत गर्नु परेन नि, ऊर्जा लाउनु परेन नि, बजेट लाउनु परेन नि त त्यहाँ, होइन?
हजुर।
बाटोमा लाउनु परेन नि, त्यहाँ अरू सामाजिक विकासमा लाउन पायो, त्यहाँ अरू आर्थिक विकासमा लाउन पायो। अब हाम्रो के भयो त, पहिलो चरण हामीले भौतिक पूर्वाधारमा लाउनु पर्यो विकासको सम्पूर्ण हाम्रो मेहनत, ऊर्जा। अब हामी त्यो चरणबाट माथि आउँदैछौँ। अब त्यहाँ लगाउनु पर्ने बजेट हामी अब आर्थिक सामाजिक विकासमा लगाउँछौँ। तपाईँलाई म भनौँ, जाजरकोटमा विद्युतीकरणको लागि मात्र हामीले 3 अर्बको बजेट छुट्यायौँ। त्यो 3 अर्बको हामीले जो बजेट छुट्याउनु पर्ने थियो जाजरकोटमा, त्यो बजेट अरू क्षेत्रमा, आर्थिक सामाजिक क्षेत्रमा लगाउन पाएको भएपछि हाम्रो कति विकास हुन्थ्यो?
अब अन्तिममा पनि छौँ। अब तपाईँले छुटेका अब कि जनतालाई यो भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ?
ल, म आदरणीय जाजरकोट दाजुवासी दाजुभाइ तथा दिदीबहिनीहरूले भरोसा पनि मलाई गरिराख्नु भएको छ, तपाईँहरूले भन्ने पनि गर्नुभएको छ। म तपाईँहरूका सबै सुझावहरू, टिप्पणीहरूलाई मैले सकारात्मक ढङ्गले ग्रहण नै गरिराखेको छु। र मैले जाजरकोटको निम्ति मेरो मुख्य उद्देश्य जाजरकोट निर्माण नै हो।
जाजरकोटको निम्ति एउटा नयाँ परिचय स्थापितै गर्ने हो। जाजरकोटको एउटालाई नयाँ परिचय स्थापित गर्ने यो झाडापखालाको जिल्लाबाट आज जाजरकोटलाई हामीले अलि अर्को ठाउँमा ल्याइपुर्याएका छौँ। झाडापखालाले चिनिने जिल्लाबाट हामीले जाजरकोटलाई आज अलि अर्को ठाउँमा परिचय दिएर स्थापित गरेका छौँ। अझ यसलाई समृद्धिको एउटा केन्द्र बनाउने मेरो सपना छ। जाजरकोटलाई हामी समृद्धिको केन्द्र निर्माण गर्नेछौँ। म तपाईँहरू सबैसँग विनम्रतापूर्वक भन्न चाहन्छु, यो जाजरकोटलाई समृद्ध बनाउने भनेको कुरा यो 2 वर्ष, 5 वर्ष, 10 वर्षभित्र नै सम्पन्न भइसक्ने कुरा थिएन। यदि हुन्थ्यो भने त यहाँ देश विकासका कुरा, आधारभूत आवश्यकता पूर्ति गर्ने कुरा, समृद्धिका कुरा चाहिँ धेरै वर्ष, पचासौँ वर्ष अगाडिदेखि चल्न सुरु गरेका हुन् नि। पचासौँ वर्ष अगाडिदेखि त हामी दुई पाइला पनि चल्न पाएका थिएनौँ। अब हामीले 10 वर्षमा यो सबै कुरा पुरा भइहाल्नु पर्थ्यो भनेर हामीले सोच्यौँ भने पनि त्यो सही हुँदैन। त हामीले यो 10 वर्षमा धेरै काम पनि गरेका छौँ, तर हामीले अझ धेरै गर्नुपर्ने कामहरू बाँकी छन्। हाम्रो सपना जाजरकोटलाई समृद्धिको केन्द्र बनाउने हो। एउटा निकै ठुलो हामीले एउटा आधार निर्माण गरेका छौँ। केन्द्रीय राजमार्गहरू नै 3टा केन्द्रीय राजमार्गहरू जाजरकोट जिल्लाभित्र छन्। भेरी करिडोर, मध्य पहाडी राजमार्ग, यो तिनटै राजमार्ग निर्माणमा मेरो आफ्नो भूमिका पनि महत्त्वपूर्ण पनि छ। यसले जाजरकोटको समृद्धिको एउटा जग यसले तयार गरेको छ। त्यसबाहेक हामीसँग जे साधन स्रोतहरू छन्, अब त्यो साधन स्रोतहरूको हामी भरपुर उपयोग गरेर हामी जाजरकोटलाई समृद्धिको एउटा केन्द्र बनाउने छौँ। हामीसँग पानी छ,